युद्ध बारुण यन्त्रबाट नै हाम्रा फायर फाइटरहरू आउनु भएको छ। त्यहाँबाट खुल्ला मञ्चको यस क्षेत्रमा कति समय लाग्ने रहेछ त्यो पनि हामीले अध्ययन गरेर नै यो प्रयोगात्मक कार्यक्रम गरेका छौँ। यो समयको पनि त्यत्तिकै ख्याल गर्नुपर्ने हुन्छ। यहाँहरूको जानकारीको लागि काठमाडौँ बारुण यन्त्र न्युरोडबाट नै उहाँहरू आउनुभएको हो, त्यसको तयारी हो। कृपया पूर्वतर्फ सबै महानुभावहरूलाई पूर्वतर्फबाट हेरिदिनु हुनका लागि अनुरोध गर्दछौँ। अलिकति अन्य व्यक्तित्वहरूलाई छेकिएको अवस्था छ। कृपया साथीहरूलाई पूर्वतर्फबाट हेरिदिनु हुनका लागि, राइट साइडतर्फ गइदिनु हुनका लागि अनुरोध गर्दछौँ। अब ज्वलनशील पदार्थमा लागेको आगलागी नियन्त्रणको लागि तयारी रहिदिनु हुन अनुरोध गर्दछौँ। यसका कमान्डर हुनुहुन्छ नरेश कुँवर, काठमाडौँ महानगरपालिका। फ्युल लिकेज भएर आगलागी भएको छ। अब यसको नियन्त्रण कसरी गर्न सकिन्छ, हामीले अघि नै भनेका थियौँ, अलिकति टाढा रहिदिनु होला भनेर। यो प्रतिकार्य कार्यक्रम कृत्रिम नियन्त्रण कार्यक्रम हो। त्यहाँ पोखरी छ आदरणीय महानुभावहरू, पोखरीमा फ्युल लिकेज भयो। फ्युल लिकेज भएको ठाउँमा चाहिँ आगलागी भइराखेको छ। हामीले सामान्यतया बुझ्दाखेरि पानीमाथि आगलागी भइराखेको छ। पेट्रोलियम पदार्थ पोखरीमा लिकेज भएर आगलागी भइराखेको छ। अब यसको नियन्त्रण कसरी गर्न सकिन्छ? दमकललाई खबर गरिसकेका छौँ र यहाँ समयलाई सम्मान गरिएको छ। दमकल आइपुग्नको लागि कति समय लाग्छ त्यसको पनि अध्ययन अनुसन्धान गरिएको छ, गर्नु नै पर्ने हुन्छ। काठमाडौँ महानगरपालिकामा जनघनत्व, ट्राफिक जाम त्यत्तिकै भइराखेको अवस्था छ। ट्राफिक जामले कति असर पार्छ भन्ने कुरा पनि हामीले बुझ्दैछौँ। जुन समय क्यालकुलेसनमा अलिकति हो, यसलाई पनि हामीले अध्ययनको विषय, अनुसन्धानको विषयका रूपमा हामीले लिनुपर्ने हुन्छ। आदरणीय महानुभावहरू, यसरी प्रज्वलनशील पदार्थमा यो फम प्रयोग गरिएको हो। फम प्रयोगबाट यति ठुलो आगो नियन्त्रणमा आएको छ। कसरी गर्न सकिन्छ, हामी कामना गर्छौँ सकेसम्म कतै पनि आगलागी नहोस्। आगलागी भएको छ, यसलाई नियन्त्रणका लागि
लड्यो लड्यो।
कति छिटो बोल्यो त्यो।
दमकल आउनु यो अब गइरहेछ सकेपछि आउनु हो दमकल।
रविले ढलिसक्यो।
हामी आगलागी हुँदा आत्तिन पुग्छौँ। त्यसैले अघि अध्यक्षजीले भन्नुभएको छ, सुन्दा सामान्य लाग्छ, पढ्दा पनि सामान्य लाग्छ, जब पीडा हुन्छ त्यो पीडा अत्यन्त भयावह हुन्छ। त्यसैले हामी सबैजना सचेत हुनुपर्छ। सबै अरूलाई पनि सचेत, आफू मात्र नभएर अरूलाई पनि सचेत गराउनु पर्ने हुन्छ। काठमाडौँको ट्राफिक जामले केही समय अवरोध हुँदो रहेछ भन्ने जानकारी पनि हामीले प्राप्त गरेका छौँ।
घर त एक तले रहेछ यार।
त्यसकारण यतातर्फ पनि हामी सचेत हुनुपर्छ।
भर्खर भर्खर आयो दमकल। ल,
मध्यनजर गर्नुपर्ने हुन्छ।
एम्बुलेन्स पनि आयो। ए, दमकल तिनवटा आइसक्यो त।
घरको आगो नियन्त्रणका लागि पानीको प्रयोग गरिएको छ। अघि प्रज्वलनशील पदार्थ नियन्त्रणका लागि फोमको प्रयोग गरिएको थियो। आदरणीय महानुभावहरू, घरमा लागेको आगो नियन्त्रणका लागि चाहिँ पानीले नियन्त्रण गर्न प्रयत्न गरिएको छ। सबै आगो पानीले नियन्त्रण हुँदैनन् भन्ने सन्देश अर्थात् सबै आगो पानीले नियन्त्रण हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्ने रहेछ। अघि प्रज्वलनशील पदार्थमा लागेको आगो नियन्त्रणका लागि फोमको प्रयोग गरिएको थियो। अहिले घरमा लागेको आगो नियन्त्रणका लागि पानीको प्रयोग गरिएको छ। त्यसकारण आगो पनि भिन्न भिन्न प्रकृतिका हुँदो रहेछन् र हामीले यतातर्फ सचेत हुनुपर्ने रहेछ।
लरीले अगाडि आन्दोलनकारीले हान्ने गाडी।
यहाँ आफ्नो डिपार्टमेन्टबाट आफ्नो काम भइराखेको छ। कसैले अग्नि नियन्त्रण गरिराख्नु भएको छ, कसैले घाइतेलाई उद्धार गरिराख्नु भएको छ, सबैले आफ्नो कर्तव्य निर्वाह गरिराख्नु भएको छ। हामी नागरिकहरूले पनि उहाँहरूलाई सहयोग गर्नुपर्ने हुन्छ। यदि हाम्रा टोल छिमेकमा यस्ता घटनाहरू घटिरहे भने सकेसम्म हामी कामना गरौँ यस्ता दुर्घटनाहरू कतै नघटुन्, तर पनि परिस्थितिजन्य दुर्घटनाहरूबाट बच्नको लागि, बचाउनको लागि हामीले पनि सहयोग गर्नुपर्ने हुन्छ। आफ्नो टोल छिमेक पनि समग्रतामा सम्पूर्ण नेपालीहरूलाई सचेत गराउने यो सन्देशमूलक कार्यक्रम हो।
घाइतेलाई प्राथमिक उपचारका लागि रेड क्रसको ब्रान्चमा यता राइट साइडमा ल्याइएको छ। गरिराखेका छौँ। हामी पनि यसका पात्रहरू हौँ, हाम्रो पनि दायित्व हुन्छ। आदरणीय महानुभावहरू, प्राथमिक उपचार पछाडि नेपाल एम्बुलेन्स सेवा 102बाट 2 नम्बरबाट उपचारका लागि अस्पतालमा पुर्याइनेछ। प्राथमिक उपचारपछि एम्बुलेन्स सेवा 102 नम्बरबाट अन्य उपचारको लागि अस्पतालमा पुर्याइनेछ। सबै टोलीबाट आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। यहाँ हामी जो अवलोकन गरिराखेका छौँ, हाम्रो पनि आफ्नै कर्तव्य हुन्छ। हामीले यति जानकारी लिइसकेपछि कतै हाम्रो टोल छिमेकमा केही यस्ता घटनाहरू हुन पुगे भने सकेसम्म हामी पहिल्यै कामना गरौँ कहीँ कतै यस्ता घटनाहरू नघटुन्। यदि घटिहाले भने पनि हामीले के सहयोग गर्नुपर्छ हामीले पनि बुझ्नु र जान्नु जरुरी छ। घाइतेहरूलाई प्राथमिक उपचारका लागि यता रेड क्रसको टिममा ल्याइएको छ राइट साइडतर्फ। यस पछाडि नेपाल एम्बुलेन्स सेवा 102मा 2को प्रयोग गरी हस्पिटलतर्फ लगिनेछ। काठमाडौँ महानगरपालिकाले गत वर्ष वाटर क्यानलका लागि गत वर्ष दुईवटा यदि आगलागी भएको खण्डमा मैले बारम्बार भनिराखेको छु, सकेसम्म आगलागी त नहोस्, हामी प्रार्थना गर्छौँ, कामना गर्छौँ। तर यदि आगलागी भइहालेमा बहुतले बिल्डिङको आगलागी नियन्त्रणका लागि यो वाटर क्याननको प्रयोग गरिन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ, निकै नै महत्त्वपूर्ण कार्यक्रम भइराखेको छ यो हरेक नेपालीहरूका लागि। विशेष गरेर काठमाडौँ उपत्यकावासीले सबैले सबैमा आत्मसात गर्नुपर्ने, मनमा लिएर अगाडि बढ्नुपर्छ, किनकि दुर्घटना परिस्थिति जटिल हुन्छ। बिरामीलाई हस्पिटल लगिराखिएको छ। अघि आगलागीबाट बिरामी हुनुभएका बिरामीहरूलाई वाटर क्यानन काठमाडौँ महानगरपालिकाले गत साल किनेको दुईवटा एम्बुलेन्स र वाटर क्याननका लागि माफ गर्नुहोला, तीनवटा दमकल किनेको रहेछ। अहिले दुईवटा दमकल प्रयोग भइराखेका छन्। काठमाडौँ महानगरपालिकाले तीनवटा दमकल किनेको जानकारी पनि यहाँहरू समक्ष गराउन चाहन्छु। वाटर क्यानन बहुतले बिल्डिङहरूको आगलागी नियन्त्रणका लागि।
तपाईँहरू चाहिँ अलिक पछाडि गइदिनु होला, यहाँनिर रेस्क्यु भ्यान ल्याएर आउँदैछ, तपाईँहरू अलिक पछाडि हट्दिनु, अलिक पछाडि चाहिँ हट्दिनु।
सिसा फुटाउने चिन्नु लाग्यो। सिसा फुटाउने गाडी गाडी व्यवहार चलिरहेको छ। काट्ने कुरो रहेछ, एकछिनै काट्ने रहेछ। पहिला नि त्यो साधु मान्छेहरूले चप्पल लाएर आएर चप्पल दिएर
विचारको बाँकी रहेको छ। कृपया त्यस कार्यक्रममा पनि सहभागी हुन अनुरोध गर्दछौँ।
कट्यो। बिरुवा नकाट्नेहरूले आएर ड्राइभर साँच्चीकै च्याप्पेला। साँच्चीकै च्याप्पेला रहेछ।